नमस्कार। रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत जनाउँदछु। तपाईँहरूले हाम्रो भिडियोहरूलाई धेरै माया दिइरहनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब आउने भिडियोहरूमा पनि यसरी नै राम्रो राम्रो भिडियोहरू तपाईँलाई देखाउनेछौँ भन्दै आज चाहिँ हामीले एउटा सानो भिडियो लिएर आएको छौँ है। एउटा इलेक्सनको भिडियो भनौँ न यसलाई है दाजु। र यो भिडियोमा चाहिँ अब के छ दाजुले भनिदिनुहुन्छ।
नमस्कार तपाईँहरू सबैलाई है, यहाँ रूपक भाइ र बुहारीको च्यानलमा रेखा सङ्ग्स एन्ड भ्लग्स होइन, ढकाल सङ्ग्स एन्ड भ्लग च्यानलमा तपाईँहरू सबैलाई एकदम स्वागत छ।
रेखा ढकाल।
र हामीले तपाईँहरूको माया पाएर आज यहाँसम्म आउन सफल भइरहेको छौँ र यही माया पाएर हो हामी अलिकति हामीमा हौसला आएर हामीले एउटा सानो इलेक्सन सम्बन्धी एउटा सानो सन्देश दिने एउटा क्या मतलब मूर्खता गरेको है, आँट गऱ्यो भनौँ न तपाईँहरूलाई। हुनु त अब तपाईँहरूले लाई भनिरहनु पर्ने त थिएन र पनि अब हामीले एउटा कोसिस गऱ्यौँ है। र कृपया हामीले जुन एउटा सानो इलेक्सनको विषयमा हामीले एउटा सन्देश दिने कोसिस गरेका छौँ, त्यो सन्देशलाई चाहिँ तपाईँहरूले राम्ररीसितले है बुझेर है त्यसलाई सठिक निर्णय गरिदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ हामीले है। कृपया त्यो एउटा छोटो क्या छोटो हामीले एकदमै छोटो बनाएका छौँ हामीले, मतलब लामो चाहिँ नगरेको, किनभने अहिले सबैको समयको व्यस्तता त्यस्तै त हो, सबै बिजी हुन्छ, बिजी लाइफ छ हाम्रो होइन, र लामो भिडियो हेरिरहने समय छैन। त्यसले गर्दाखेरि हामीले एकदमै छोटोमा एउटा त्यो कुरा बुझाउने कोसिस गरेका छौँ। कुन कुरा हो तपाईँहरूले त्यो भिडियो हेरेरै थाहा पाउनुहुनेछ। Thank you, thank you.
हुन्छ।
लोकसभा चुनाव मूर्ख त हाम्रै मान्छेहरू हो नि, जोसुकै आओस् फरक चाहिँ केही पर्नेवाला छैन। दिनभरि गालेर लाइन लागेर भोट हाल्यो, पाउनु केही छैन। आएन हो हातभरि गु।
राजीव, ए राजीव।
हजुर।
खाना खानु आइज।
खान्न अहिले, मेरो खाने टाइम नै भएको छैन।
ऊ सुनिस् होला नि आरआई साहबको खाने टाइमै भएको छैन।
को आरआई?
Road inspector. अझै टाउकोमा टेका न, कमाइ धन्दा केही छैन।
बिस्तारै बोल्नुहोस् न हौ, त्यो बढेको छोरा हो, गर्छ नि कमाइ।
कहिले गर्छ? गर्छ यसले? बेकारमा मान्छेहरूलाई चम्काइ हिँड्छ, भोट हालेर के फाइदा छ भनेर। भोट हालेन भने के हुन्छ थाहा छ यसलाई?
के हुन्छ?
ल यो हेर।
नमस्कार।
नमस्कार।
तपाईँलाई मेरो च्यानलमा स्वागत छ। तपाईँ एउटा समाजसेवी मान्छे र अहिले लोकसभा चुनावको माहौल छ र अहिले घडी नेताहरूको इमान्दारिता नभएकोले गर्दा हो कि खै के हो है, जनताहरूले त्यति भोट हाल्नु इच्छा गरेको छैन। र तपाईँ एउटा समाजसेवी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा प्रश्न है कि भोट हाल्नु कतिको जरुरी छ या छैन, बताइदिनुहोस् न।
बडै राम्रो प्रश्न गर्नुभयो तपाईँले यहाँ। ज्यू, अब अहिले चाहिँ नेतामा इमान्दारिता नभएको कारणले नै सायद जनताहरूमा यो निराश छाएको होला जस्तो मलाई लाग्छ। त्यही कारण मेरो यहाँ अफिसमा पनि त अफिसको कर्मचारीहरूले भोट के हाल्नु सर योपालि त नहाल्नु हे, त्यहाँदेखि केही हालेर पनि केही पनि छैन होइन, केही हुने होइन, हामी त जहीँको त्यहीँ हो भन्ने कुराहरू, त्यस्तो कुराहरू छ। अहिले यहाँ मात्रै होइन, गाउँ बस्ती सबैमा है।
बजारतिर पनि त्यस्तै चलिरहेको छ।
हजुर हजुर। अन्त तर म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई अब नेताहरूले है यो खालको इमान्दारिता भएन भन्दैमा भोट नहाल्नु चाहिँ आफैले आफ्नो खुट्टामा बन्चरो हानेको जस्तो हो, बुझ्नुभयो?
ए अच्छा,
मतलब त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखिलाई भोट हाल्नु हाम्रो एउटा जन्मसिद्ध अधिकार पनि हो है, हामीले भोट हाल्नुपर्छ र यसलाई हामीले खेर जानु दिनु भएन।
हजुर हजुर।
म कुरा सिधै गर्छु है त। कुरा चाहिँ के भनेदेखिलाई हामीले भोट हाल्नुपर्छ। हामीले भोट हालेनौँ भने के हुन्छ थाहा छ तपाईँहरूलाई? हामीले भोट हालेनौँ भने एकपल्ट हालेनौँ, दुईपल्ट हालेनौँ भने त्यो सिफ्टेड भन्छ, त्यो चाहिँ तपाईँको बिएलओले गर्छ, बुथ लेभल अफिसर्सहरू हुन्छ, उहाँहरूले हाम्रो नाम जसले भोट हाल्दैन उसको नाम सिफ्टेडमा पठाइदिन्छ र सिफ्टेडमा गएपछि चाहिँ तपाईँको नाम काटिन्छ। तपाईँको नाम काटिएपछि के हुन्छ तपाईँलाई थाहा छ? त्यहाँदेखि तपाईँलाई यति ठुलो प्रब्लम हुन्छ, तपाईँले फेरि नयाँ नाम लेखाउनु पर्यो, भोट कार्ड बनाउनु पर्यो, आधार कार्ड बनाउनु पर्यो, प्यान कार्ड बनाउनु पर्यो, होइन? र अहिलेको जमानामा तपाईँको भोटमा होइन नाम छैन भनेदेखि त तपाईँ भारतको नागरिक कसरी हुनुहुन्छ त, होइन? तपाईँको केही डकुमेन्ट नै भएन नि त। र त्यसले गर्दा पनि हामीले भोट चाहिँ हाल्नु अति नै जरुरी छ। चाहे अब तपाईँहरूलाई अब नेताहरूको पनि बिचरा दोष छैन भन्छु म यसमा क्या, किनभने नेताहरूले पनि अब कतिजनाको चाहिँ मन बुझाओस्, यत्रो जना जनतामा, अरे एउटा घरमा चार पाँचजनाको परिवारमा त बाउले सबैजनाको मन बुझाउनु सक्दैन भनेदेखिलाई यति थुप्रो जनताको मन चाहिँ नेताहरूले कसरी बुझाओस् त? कसै न कसै त अब के भन्नु त्यसलाई, अब मन दुखाउँछ दुखाउँछ, होइन? र हामीले त्योपट्टि नगएर चाहिँ हामीले हाम्रो आफ्नो फाइदा कहाँबाट हुन्छ भन्नेमा चाहिँ हामी जानुपर्छ। अनि म एउटा समाजसेवक भएको नाताले है, म सम्पूर्ण मेरो साथीभाइहरूलाई, मेरो मित्रहरूलाई, मेरो छिमेकीहरूलाई म यो एउटा रिक्वेस्ट गर्न चाहन्छु क्या, तपाईँहरूले आफ्नो है मतदान केन्द्रमा गएर त्यस दिन आफ्नो आफूलाई मन परेको क्यान्डिडेट छानेर भोट हाल्नुहोस् है। एउटा सानो रिसले भोट नहालेर पछि ठुलो दुःख चाहिँ नपाउनु, होइन? म यही भन्न चाहन्छु क्या, भोट हाल्नुपर्छ एकदम।
धेरै धेरै धन्यवाद सर है, एकदमै मिठो जवाब दिनुभयो तपाईँले। आशा छ मेरो भ्युवर्सहरूले पनि यो भिडियो हेरेर अब भोट हाल्नु जानुहुन्छ होला भन्ने। Thank you sir.
Thank you.
ए, कुरा त यस्तो पो रहेछ, यसलाई भन्नु पो पर्यो।
मैले सबै सुनेँ, मैले बुझेँ, म भोट हाल्छु अनि अरूलाई पनि भोट हाल्नु